श्रोताबिन्द नमस्कार। कार्यक्रम सेनुरिया भोरक सातम श्रृंखला लक उपस्थित छी हम स्नेहा कर्ण। श्रोताबिन्द, कार्यक्रम सेनुरिया भोर अहाँ सब प्रत्येक शनि दिन भोर 7:30 बजे से 8 बजे धरि सप्तरी जिल्ला में भोरुकवा एफएम 82.8 मेगाहर्ज, सिरहा जिल्ला में रेडियो सलहेश 88.8 मेगाहर्ज, धनुषा जिल्ला में रेडियो मिथिला 101.8 मेगाहर्ज, महोत्तरी जिल्ला में रेडियो सुनगाभा 104.6 मेगाहर्ज, सर्लाही जिल्ला में रेडियो मधेश 89.8 मेगाहर्ज, रौतहट जिल्ला में रेडियो मधेश जनआवाज 98.6 मेगाहर्ज, बारा जिल्ला में संस्कार एफएम 95.6 मेगाहर्ज आ पर्सा जिल्ला में नारायणी एफएम 103.8 मेगाहर्ज पर सुनि सकैत छी। समता फाउण्डेशन के सहकार्य में राईजिंग मिडिया नेटवर्क नेपाल प्रा.लि. के उत्पादन में निर्माण कयल गेल एहि कार्यक्रम के मुख्य उद्देश्य अपन सबक समाज में विद्यमान असमानता तथा विभेदक खधा सबके सकारात्मक सूचना, छलफल आ उदाहरण के मार्फत न्यूनीकरण करबाक प्रयास में सहयोग पहुंचौनाइ रहल अछि। कार्यक्रम सेनुरिया भोर मार्फत सीमान्तकृत समुदाय के महिला सबक यौन तथा प्रजनन स्वास्थ्य अधिकार प्रवर्धन करबाक आ व्यक्तिगत स्वास्थ्य सरसफाई के सम्बन्ध में सचेतना विस्तार करबाक प्रयास कयल जायत। दोसर दिस स्थानीय स्तर में उपलब्ध स्वास्थ्य सेवा धरि सीमान्तकृत समुदायक महिला सबक पहुँच पहुँचाबऽ के लेल सेहो एहि कार्यक्रम सँ संचार वकालत कयल जायत। कार्यक्रम सेनुरिया भोर में हम सब प्रदेश नम्बर 2 में महिला सबके भोग पड़ि रहल स्वास्थ्य, आर्थिक, सामाजिक आ हिंसाजन्य समस्या सबक वस्तु स्थित आ विभेद अन्त्य के लेल सरोकारवाला सब उठौने कदम लगायतक विषय में चर्चा करैत छी। आजुक कार्यक्रम में हम सब प्रदेश नम्बर 2 में परिवार नियोजन प्रयोगक अवस्था तथा ओहि प्रदेशक दलित तथा अल्पसंख्यक समुदाय के महिला सबक प्रजनन स्वास्थ्य सँ सम्बन्धित नवजात शिशु तथा बाल स्याहार सम्बन्ध के विषय में चर्चा परिचर्चा करब। कहल जाइत अछि जे शारीरिक आ मानसिक रूप में मजबूत बाल बालिका सब देशक सम्पत्ति होइत अछि। अर्थात बाल बालिका सबके वृद्धि विकास आ पालन पोषण स्वस्थ रूप सँ कर सकलहुँ त ओ सब काल्हि जाक देशक लेल योग्य जनशक्ति बनि सकत। ताहि दुआरे नवजात शिशु आ बाल स्वास्थ्य स्याहार के मानव स्वास्थ्य वा वृत्ति विकासक महत्वपूर्ण पक्ष सेहो मानल जाइत अछि। प्रदेश नम्बर 2 के रौतहट जिल्ला स्थित वृन्दावन नगरपालिका वार्ड नम्बर 5 में समता फाउण्डेशन मार्फत महिला स्वास्थ्य आ अधिकारक क्षेत्र में सद्भावना दूत के रूप में क्रियाशील रुक्मिणी देवी राम के बाल स्वास्थ्य आ बाल पोषण के विषय में राज्य प्रदान करैत आयल विभिन्न सेवा आ सुविधा सब अहाँ के नगरपालिका में रहल स्वास्थ्य संस्था कोना क वितरण क रहल अछि कहि क हम सब पूछने छलहुँ।
गरिबीको कारणले त्यो बालबालिका छ नि, त्यति सुधारमा ल्याउन पढाइ लेखाइ केही पनि पुरा गर्न सक्दैन यहाँको मानिसहरूले। अस्पतालबाट दिन्छ सुविधाहरू के बच्चाहरूको खुवाउनको लागि, अस्पतालमा केही पनि दिँदैन।
हजुर।
अनि भन्छ एक दिन 15-20 दिन भयो महिला त्यो गर्भवती महिलाहरू त्यसको लागि अन्डा अनि पोषण खाने तत्त्वहरू जुन आएको छ न अन्डा उन्डा केही केही सामान छ अरू मान्छेहरूलाई दियो अनि बाँकी छ नि जसको भन्छ ए दिन्छु दिन्छु भनेर भन्छ अनि दिँदैन, आउँछ भने दिन्छु भनेछ।
प्रदेश नम्बर 2 के सप्तरी जिल्ला स्थित कञ्चन रूप नगरपालिका वार्ड नम्बर 2 में समता फाउण्डेशन मार्फत महिला स्वास्थ्य आ अधिकारक क्षेत्र में सद्भावना दूत के रूप में क्रियाशील अनिता कुमारी खङ के अहाँ के समुदाय में नवजात शिशु तथा बाल स्वास्थ्य स्याहारक सन्दर्भ में चेतना के अवस्था केहन अछि तथा स्थानीय स्वास्थ्य संस्था सब एहि विषय में की केहन सेवा सुविधा प्रवाह करैत आबि रहल अछि कहि कऽ पूछने छलहुँ।
यहाँको अवस्था भन्नुपर्दा नि जस्तै शिशु जन्मिँदाखेरि मुख हेर्ने नाममा सयो आफन्तहरूले शिशुलाई जथाभावी फोहोर हातले छुने, समात्ने, खेलाउने, माया गर्ने गरिन्छ। तर यसो गर्दा अनेकौं संक्रमण हुन्छ भने, फैलिन्छ भने बारे थाहै छैन उनीहरूलाई। यस सम्बन्धी ज्ञान पनि छैन उनीहरूलाई। जस्तै आमाको दुध आएन भने उनीहरूले खुवाउन भ्याएन भने बजारबाट पाइने दुधहरू ल्याएर खुवाउने गर्छ। पानी पनि उमाल्दैन, जथाभावी पानी फोहोरै पानीमा पाउडर घोरेर खुवाइदिन्छ, गरिन्छ। शिशु पनि यसबाट धेरै कुपोषित हुन्छ। प्रोटिनको कमीले आजकल धेरै प्रोटिनको कमी पनि छ, धेरै शिशुहरू कुपोषितमा छ। नजिक ठुलो स्वरले कराउनु हुँदैन, झैझगडा गर्नु हुँदैन, तर गाउँघरमा प्राय यस्तै भइरहेको छ। धेरै स्वरले कराउने, झैझगडा गर्ने, ठुलो साउन्डमा गीतहरू सुन्ने गर्छ। गाउँघरमा धेरै जनचेतनाको कमी छ। गर्भवती भएदेखि नै आमालाई बच्चा र उनको स्वास्थ्य बारे जानकारी हुनुपर्छ। म लगायत सबैलाई म हेर्छु, कसैलाई पनि यस्तो ज्ञान छैन शिशु स्याहार सम्बन्धी, न कुनै जनचेतना छ। यो विषयमा त झन् स्थानीय सरकार पनि नजिकै छ, तैपनि न स्थानीय सरकारको चासो छ, न स्वास्थ्य कर्मीहरूको चासो छ, न स्वास्थ्य शाखाबाट यस्तो कार्यक्रमहरू हुँदैछ, न प्रदेश सरकारबाट हुँदैछ। जस्तै मानिसहरू नवजात शिशुहरूको जस्तै खतरा चिन्हहरू लक्षणहरू देखाउँछ नि, जस्तै शिशुले दुध नचुस्दा, वाकवाकी बान्ता गर्दा, ज्वरो आउँदा, रुँदा झन् उसलाई चिकित्सक कहाँ लग्नुपर्छ भने गाउँघरमा त झन् धामी झाँक्रीहरू कहाँ लग्छ। अनि हेर सर, मैले त अहिलेसम्म त भनेको छुइनँ, तर स्वास्थ्य चौकीमा जस्तै नि सर आजकल बच्चाहरूको समय समयमा हाइट वेट र भ्याक्सिनहरू लगाउनु पर्छ नि, अहिले त त्यो पनि गरिरहेको छैन यो लकडाउनको कारणले। गर्भवती महिलाहरू स्वास्थ्य चौकी जाँदा नि सर छुँदा पनि छुँदैन, उनीहरूलाई जाँच के गर्छ, छुँदा पनि छुँदैन, भन्छ केही पनि छैन, जानुहोस्, त्यतिकै फर्काइदिन्छ।
अनिता विशेष क दलित समुदाय में बाल स्वास्थ्य स्याहारक अवस्था बहुत कमजोर रहल आ एहिसँ स्थानीय स्वास्थ्य संस्था आवश्यकता अनुसार सम्बोधन कर नै सकल बतबैत छथि। बालमैत्री नगरपालिका सेहो घोषणा भ चुकल कंचन रूप में अनिता कहने जका अवस्था अछि त ताहि विषय के ल क हमसब कंचन रूप नगरपालिका के स्वास्थ्य शाखा के प्रमुख सेवक यादव संग बातचीत केने छलौं। सुनी की कहै छथि ओ।
यो रेडियो कार्यक्रमकै सन्दर्भमा यसै नगरपालिका वडा नम्बर 2 के एकजना किशोरी बहिनीसँग कुराकानी गरेका थियौँ। तपाईँको नगरपालिकामा नवजात शिशु तथा बाल स्याहारको अवस्था के छ, विशेष गरी दलित समुदायमा के छ भन्दा उहाँले सचेतनाको अभाव छ।
ज्यू।
अझै पनि मान्छेले बच्चा जन्मिने बित्तिकै मुख हेर्ने भनेर संक्रमित हातले फोहोर हातले हेरेर समेत बच्चालाई समस्यामा पार्नेदेखि लिएर दुध नियमित खुवाउनुपर्छ, आमाको दुध 6 महिनासम्म खुवाउनुपर्छ लगायतका सचेतनाको अभाव छ भनेर उहाँले भन्नुभयो। तपाईँको नगरपालिकामा यस्ता समुदाय, यस्ता वर्ग क्षेत्रहरूका लागि स्वास्थ्य सम्बद्ध र बाल स्याहार तथा नवजात शिशु स्याहार सम्बन्धी सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नु भएको छैन?
सचेतनामूलक कार्यक्रमहरू छ, सबै वार्डै पछि कार्यक्रमहरू छ। तर के हुन्छ भने नि एउटा वार्डमा तपाईँको एक वर्षमा एकदेखि दुईटा कार्यक्रम हुन्छ। वार्ड ठुलो छ हैन, सबै घर दूरीलाई तपाईँको समेट्न गाह्रो हुन्छ। तर खास गरी यहाँ चाहिँ दलित समुदायमा केन्द्रित कार्यक्रमहरू नै छ। जस्तै सुनौलो हजार दिनका आमाहरूलाई पोषण प्याकेट वितरण गर्ने कार्यक्रम गरियो यसपालि नै। त्यस्तै गरी अब यो कञ्चनरूप नगरपालिका जिरो होम डेलिभरी उन्मुख नगरपालिका हो। अब यो चालु आर्थिक वर्षमा हामी जिरो होम डेलिभरी यसलाई घोषणा गर्छौँ। त्यो अन्तर्गत प्रत्येक वाडामा दुईटा वाडामा थिएन, वाडा नम्बर 2 र वाडा नम्बर 9 मा आधारभूत स्वास्थ्य केन्द्र थिएन। यसपालि अब उद्घाटन भइसक्यो, किनभने 12वटा वाडा छ, 12वटै वाडामा स्वास्थ्य संस्था छ, जसले गर्दा कुनै पनि चाहिँ जनतालाई स्वास्थ्य सेवाबाट पहुँचमा कमी नहोस् भन्ने उद्देश्यका साथ गरिएको हो। र अब चाहिँ दलित केन्द्रित कार्यक्रमहरूमा खास गरी जनचेतना कार्यक्रमहरू छ, जनचेतना कार्यक्रमहरू सञ्चालन भइरहेछ र उहाँहरूलाई पोषणयुक्त सुनौलो हजार दिनका आमाहरूलाई वितरण गर्ने कार्यक्रम छ र त्यो वितरण गरिसकियो पनि यसपालि। हजुर
बच्चा जन्मिसकेपछि बच्चाको हुर्काइका लागि के के कुराहरूमा ध्यान दिनुपर्छ, बच्चाहरूमा खतराका चिन्हहरू कस्ता हुन्छन्, उमेर अनुसारको तौल कस्तो हुनुपर्छ जस्तै 6 महिनासम्म दुध खाने कुराहरूको पक्ष रहला, उसको शारीरिक र मानसिक विकास कस्तो हुनुपर्छ भन्ने ढङ्गको कार्यक्रमहरू चाहिँ अलिक कमी जस्तो देखिन्छ। यस्तो हो?
होइन, त्यस्तो छैन। किनभने अब यो नगरपालिका युनिसेफ सपोर्टेड नगरपालिका हो, युनिसेफको पनि सहयोग छ। र यसमा खास गरी के हुन्छ भने अब तपाईँको जो मान्छे अलिकति सुतेको छ भने उसलाई जगाउन सजिलो छ, तर जो मान्छे जागेको छ र तपाईँ सुतेको जस्तो बहाना गरेको छ भने त्यसलाई जगाउन अलिकति गाह्रो हुन्छ। जनचेतना भन्ने कुरा तपाईँको आजको आजै भोलि ल्याउन सकिँदैन। यहाँको मान्छेहरूमा के छ भने सबैलाई सबै कुरा 4 पल्ट गर्भ जाँच गराउनु पर्छ, 4 महिनामा, 6 महिनामा, 8 महिनामा र 9 महिनामा। अनि गर्भधारण भएदेखि तपाईँको 4 महिना पछि टिटीको दुईटा टिबी, अहिले टिबी आएको छ, टिटानस प्लस डिप्थेरिया टिबी आएको छ। पहिला टिटी मात्रै थियो, दुईपल्ट खोप लगाउनु पर्छ। सुत्केरी हुने बेलामा अनिवार्य रूपमा स्वास्थ्य संस्थामा जानुपर्छ। स्वास्थ्य संस्थामा बच्चा जन्मिसकेपछि 24 घण्टामा त्यही तपाईँको त्यो पिएनसी जाँच भन्छ हामी, पिएनसी भइहाल्छ। त्यसपछि तेस्रो दिन, त्यसपछि सातौं दिनमा जाँच गराउनु पर्छ भन्ने सबै कार्यक्रमहरू छ। त्यो अन्तर्गत हाम्रो अहिले चाहिँ संस्थागत प्रसुति पनि बढेको छ। अब यो हिसाबले जस्तै पोषण, बहुक्षेत्रीय पोषण कार्यक्रम लागू भएको छ। बहुक्षेत्रीय पोषण कार्यक्रमले पनि सुनौलो हजार दिनका आमाहरूलाई लक्षित गरेर ल्याएको कार्यक्रम हो। जस्तै अब गर्भधारण भएदेखि अब महिनावारी बन्द भयो भने तुरुन्तै स्वास्थ्य संस्थामा जचाउन गइहाल्नुपर्छ। गर्भ रहेको छ कि छैन कन्फर्म गर्नलाई, रहिसकेको गर्भ धारण भइसकेको छ भने तुरुन्तै एएनसी कार्ड सिस्टरले भरेर उहाँलाई स्वास्थ्य जाँच गर्नुहुन्छ। फर्स्ट एएनसी भिजिट भन्छ त्यसलाई। फर्स्ट एएनसी भिजिट गरेर तौल लिने, बीपी लिने, के के खानेकुराहरू खाने हो, अब खोपका कुराहरू छ, सबै कुराहरू पोषण शिक्षाहरू दिनुहुन्छ। सबै कार्यक्रमहरू नियमित।
तपाईँको जस्तै यो कोरोना संक्रमण, कोभिड-19 को संक्रमण पश्चात अब समग्र देश, समग्र समुदाय पनि अन्यलमा रहनु स्वाभाविक हो। स्वास्थ्य क्षेत्र पनि विशेष गरी कोभिडमा फोकस हुनुपर्ने बाध्यता पनि थियो। तर कतिपय जनगुनासो के आएको छ भने गर्भवती महिला गर्भ जाँच गर्न जाँदा पनि कोभिडको डरले स्वास्थ्य कर्मीले छुँदै नछुने, गर्भ जाँचै नगरिदिने भन्ने खालको जनगुनासोहरू पनि सुनिन्छ। यसतर्फ तपाईँहरूको ध्यान गएको छ?
एकदम एकदम ध्यान गएको छ। किनभने अब त्यसको लागि सुरुमा थियो, सुरुमा स्वास्थ्यकर्मीहरूमा डर त्रास थियो। त्यसपछि हामीले एउटा स्वास्थ्य तथा सरसफाई समितिको बैठक गरेर, किनभने उहाँहरूलाई पनि स्वास्थ्यकर्मीलाई पनि सुरक्षित राख्नुपर्छ। त्यसपछि सुरक्षाका सामग्रीहरू जस्तै अब PPE set, N95 mask भयो, ग्लोभ्सहरू भयो, सेनिटाइजरहरू भयो, तुरुन्तै हामीले एकचोटि नगर स्तरीय ओरिएन्टेसन गर्यो, स्वास्थ्यकर्मीहरू ओरिएन्टेसन गर्यो, त्यो सामानहरू सप्लाई गर्यो। अहिले त्यस्तो अवस्था छैन। जो गर्भवती आउनुहुन्छ उहाँलाई नियमित चाहिँ तौल लिने, ब्लड प्रेसर जाँच गर्ने, उहाँको गर्भ जाँच गर्ने, अनि आइरन एन्ड फोलिक एसिडका कुराहरू दिने, क्याल्सियमका ट्याब्लेटहरू खान उहाँलाई एडभाइस गर्ने, पोषण शिक्षा दिने कामहरू नियमित भइरहेको छ। यसमा चाहिँ खास गरी सिस्टरहरूको भूमिका छ। त्यो सिस्टरहरूले कुनै पनि कमी गर्नु भएको छैन।
तपाईँको नगरपालिकामा दलित समुदायको बाहुल्यता बढी छ। ऊ शिक्षा सचेतनादेखि लिएर धेरै कुरामा पछाडि पारिएको छ, सदियौंदेखि पछाडि पारिएको छ। यस्तो समुदायले एउटा बालबालिका कसरी हुर्काउनु पर्छ भनेर पनि उसले राम्रो गरी जानेन, बाल स्याहार कसरी गर्ने, नवजात शिशु स्याहार कसरी गर्ने जानेन भने यो समुदाय त अझ पनि लामो समयसम्म अझै पछाडि पर्न सक्ने, किनभने सक्षम सन्तति, सक्षम बच्चा जन्मियो भने नि समुदाय उठ्ने हो अवस्था रहन्छ। यसैलाई फोकस गरेर जो पछाडि परेको छ, पारिएको छ, उसैलाई फोकस गरेर महिला तथा प्रजनन स्वास्थ्य, बाल स्याहार सम्बद्ध कार्यक्रमहरू चाहिँ नगरपालिकाले स्वास्थ्य सम्बद्ध कार्यक्रमहरू आगामी दिनमा थप लागू गर्ने कुरामा यहाँ केही प्रतिबद्धता जनाउन चाहनुहुन्छ, केही भन्न चाहनुहुन्छ?
एकदम पक्कै पनि। यसपालि 77-78 को बजेटमा हामीले पोषण तथा बाल मैत्री सम्बन्धी कार्यक्रम हामीले राखेका छौँ। स्वास्थ्य संस्थाहरूलाई नै बाल मैत्री बनाउने र त्योसँग सम्बन्धित जो दलित वर्गहरू छ त्योसँग लक्षित गरेर यसपालि बजेट विनियोजन गरिएको छ 5 लाख रुपियाँ। त्यो 5 लाख रुपियाँ भित्र हामीले खास गरी दलित समुदायलाई लक्षित गरी पोषण तथा स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू हामी यसपालि पक्कै पनि सञ्चालन।
यी छलथि कंचनरूप नगरपालिका के स्वास्थ्य शाखा प्रमुख रामसेवक यादव। हम सब बाल स्वास्थ्य सुधार वा महिला के प्रजनन स्वास्थ्य के सन्दर्भ के लक नगरपालिका के उपप्रमुख नीरू पोखरेल सँ सेहो बातचीत केने छलहुँ। सुनी हुनका संग कयल गेल बातचीत।
विशेष गरी दलित समुदायका महिलाहरूको प्रजनन स्वास्थ्य सँगसँगै यो बालबालिका स्याहारको विषयमा उनीहरूमा त्यति धेरै चेतनाको कमी छ। बालबालिकालाई कसरी हुर्काउने, खोप कसरी लगाउने, अब 6 महिनासम्म आमाको दुध खुवाउनु पर्छदेखि लिएर एउटा समग्र प्रक्रिया छ एउटा बाल शिशु स्याहार र बाल बालिका हुर्काउने। त्यो पक्षमा चाहिँ उक्त समुदाय अझै पनि सचेत छैन भनेर विभिन्न तथ्याङ्कहरूले, विभिन्न अध्ययनहरूले देखाउँछन्।
हजुर।
यसतर्फ नगरपालिकाले कसरी काम गरिरहेको छ?
अब पहिला त म यहाँलाई के जानकारी गरौँ भने हाम्रो कञ्चनरूप नगरपालिका चाहिँ सप्तरीकै पहिलो बाल मैत्री नगरपालिका घोषणा भएको 2076 साल भदौ 19 गते र हामीले यो नगरपालिकामा स्वास्थ्यलाई नै प्राथमिकता दिएर काम गरिरहेका छौँ। अहिले भन्दाखेरि अब यो कोभिड-19ले यस्तो महामारी भएको बेलामा पनि हामीले युनिसेफको सहयोगमा चाहिँ यो गर्भवती महिलाहरूलाई विभिन्न किसिमले राहत सामग्री बाँडी नै राखेका छौँ। र अब यो बालबालिकाहरूको विषयमा यो सुनौलो हजार दिनको कार्यक्रम बेला बेलामा नगर स्तरले, वडा स्तरले गरि नै राखेको छ। अहिले जनता दलित महिलाहरूमा पनि अलिकति चेतना त बढेको छ। उहाँहरूलाई यो सुनौलो हजार दिन के हो, गर्भवती भएपछि जचाउनु पर्छ भन्ने कुरा चाहिँ थाहा छ। तर पनि कति कारण उनीहरूको अशिक्षाको कारणले, घरको अवस्थाको कारणले, गरिबीको कारणले उनीहरूले जचाउनलाई चाहिँ अझै पनि हिचकिचाएको अवस्था छ। तर अब यो अहिले जनतामा के परेको छ भने हामीले चाहिँ यो जन्मदर्ता, बच्चाको जन्मदर्ता नलिकन चाहिँ कुनै काम पनि हुँदैन। सर्वप्रथम बच्चा जन्मेपछि यो जन्मदर्ता लिनुपर्छ भन्ने जुन जनमानसमा एउटा अहिले वार्ड वार्डबाट एउटा सर्कुलेसन जाहेर गरेको छ, त्यसबाट चाहिँ उहाँहरूले पनि अहिले त्यो गरि नै रहनु भएको छ। आउनुहुन्छ सबैजना र जचाउनलाई पनि उहाँहरूलाई के भनिएको छ भने तपाईँहरू गर्भवती भएपछि यसरी यसरी जचाउँदाखेरि तपाईँहरूलाई जचाउनुहोस्, त्यसपछि तपाईँहरूलाई सुत्केरी हुनलाई पनि स्वास्थ्य संस्थामा आउनुहोस् भनेर त्यो पनि जानकारी छ। अहिले हाम्रो नगरपालिकामा शून्य होम डेलिभरीको छ। हामी सबैजना यहाँ नै स्वास्थ्य चौकीमा आएर डेलिभरी हुने गरेको छ।
हजुर, जस्तै यहाँले एउटा महत्त्वपूर्ण कुरा के गर्नुभयो भने आर्थिक, सामाजिक, चेतनागत कारणहरूले दलित समुदायका महिलाहरूले बालबालिकालाई कसरी हुर्काउने अर्थात् बालबालिकालाई पोसिलो कुरो खुवाउनै उहाँहरूलाई गाह्रो छ, समस्या छ भनेर यहाँले भनिरहँदा
होइन, लाग्छ, त्यो त गरी पनि रहेको छ। हामी त्यसमै अगाडि बढिरहेको छौँ। गर्दाखेरि अहिले त वडा वडा छ नि त, पहिलाको जस्तो होइन नि त। उनीहरू सबै के अरे सूचनामा पहुँच नपुग्ने गरेको छैन। सबै वडामा 4 जना सदस्य लगायत वडा अध्यक्ष पनि छ। त्यसमा चाहिँ के दलितमा आएको प्रोग्राम दलितलाई नै दिने, उहाँहरूलाई पछाडि नपार्ने, कसरी उहाँहरूलाई अगाडि ल्याउने, त्यो कुरा हामी गरि नै रहेका छौँ।
जस्तै बालबालिकाको हुर्काइसँग उनीहरूको पोषणसँग सम्बन्धित कुरामा हेर्दा भ्याक्सिनको कुरा हुन्छ जुन हामी खोप भन्छौँ, अर्कोतर्फ शिशुको तौल तथा उचाइका कुराहरू, अनि जस्तै शिशुमा चाहिँ खतराका लक्षणहरू देखिए भने अर्थात् बालबालिकामा देखिए भने कसरी उपचार गर्ने भन्ने खालको सचेतनाको कुरा, यस्ता कुराहरूको लागि यहाँहरूले सचेतनामूलक कस्ता कार्यक्रमहरू गर्नु भएको छ?
हजुर, सचेतनमूलक कार्यक्रममा कस्तो हुन्छ भने हामीले कुनै पनि अब यो यस्ता कार्यक्रमहरू गर्दाखेरि महिलाहरूलाई पनि सहभागिता गराउने, अब सबैलाई त सकिँदैन होइन, समुदायमा 2-4 जनालाई सहभागिता गराउने र उनीहरू मार्फत गाउँहरूमा गराउने। स्वयंसेविका हुनुहुन्छ नि, जो हरेक वार्डमा 9-9 जना स्वयंसेविकाहरू हुनुहुन्छ, उहाँहरूले ठुलो रोल खेल्नुहुन्छ यो विषयमा। स्वयंसेविकाहरूलाई विभिन्न किसिमका तालिमहरू गराउने त्यो भइ नै रहेको।
भोलिको कञ्चनरूप नगरपालिका सक्षम समृद्ध बन्नको लागि आज जन्मने बालक चाहिँ सक्षम हुनु पर्यो, उसले पोसिलो कुरा खाना खाउनु पाउनु पर्यो, उसको मानसिक अर्थात् बौद्धिक र शारीरिक विकास हुनु पर्यो र न भोलि हामीले परिकल्पना गरेको नगरपालिका देश वा समाज बन्ने हो।
हजुर,
अब चाहिँ भन्न आँटेको आशय जुन दलित महिलाहरू अर्थात् जुन पिछडिएको वर्गको लागि चाहिँ तपाईँ एउटा नगर उपप्रमुखको हिसाबले आगामी दिनका बजेटहरूमा, आगामी दिनका कार्ययोजनाहरूमा अझ बढी फोकस दिन सक्नुहुन्छ अर्थात् यसमा केही प्रतिबद्धता गर्न चाहनुहुन्छ?
हो, त्यो सम्बन्धी अब यो नगरपालिकामा धेरै दलित छन्, साँच्चै पनि दलित वर्ग पछाडि परेकै हो होइन। तैपनि उहाँहरूको कस्तो छ भनेदेखि अलिकति बोलाउँदाखेरि समयमा उपस्थित नभइदिने, विभिन्न कारणले गर्दाखेरि कति कार्यक्रमहरू उहाँहरूको लागि आउँछ, घर घर गएर बोलाउनु पर्ने।
श्रोता, ई छलथि कञ्चनरूप नगरपालिका की उपप्रमुख निरू पोखरेल। आदरणीय श्रोता लोकनि, अपन सबक समाज में विद्यमान असमानता तथा विभेदक खदहा सबके सकारात्मक सूचना, छलफल आ उदाहरण के मार्फत न्यूनीकरण करबाक प्रयास सेहो अछि कार्यक्रम सेनुरिया भोर।
ई कार्यक्रम अहाँ सबक अपन कार्यक्रम भेलाक कारणे अहाँ सबक सक्रिय सहभागिता के हम सब अपेक्षा करैत छी। कार्यक्रम सुनि कऽ अहाँ सब हमरा सबके प्रतिक्रिया सेहो दऽ सकैत छी, जाहि के लेल पत्र पठेबाक पता कार्यक्रम के अंत में अहाँ सबके उपलब्ध करायब। श्रोताबिन्द, कार्यक्रम सेनुरिया भोर अहाँ सब प्रत्येक शनि दिन भोर 7:30 बजे से 8 बजे धरि सप्तरी जिल्ला में भोरुकवा एफएम 82.8 मेगार्हज, सिरहा जिल्ला में रेडियो सलेहश 88.8 मेगार्हज, धनुषा जिल्ला में रेडियो मिथिला 101.8 मेगार्हज, महोत्तरी जिल्ला में रेडियो सुनगाभा 104.6 मेगार्हज, सर्लाही जिल्ला में रेडियो मधेश 89.3 मेगार्हज, रौतहट जिल्ला में रेडियो मधेश जनआवाज 98.6 मेगार्हज, बारा जिल्ला में संस्कार एफएम 95.6 मेगार्हज आ पर्सा जिल्ला में नारायणी एफएम 103.8 मेगार्हज पर सुनि सकैत छी। श्रोतावृन्द, यौन तथा प्रजनन स्वास्थ्य अधिकार अन्तर्गत रहल नवजात शिशु तथा बाल स्वास्थ्य सुधार अन्तर्गत बच्चा जन्मला के बाद 2.5 वर्ष धरि कयल जायवला विशेष स्याहार आ देखभाल के बुझल जाइत अछि। अपन समस्या आ इच्छा के विषय में केओ कह नहि सकला के कारण एहि उमेर के बच्चा सबके विशेष स्याहार आ देखभाल के आवश्यकता होइत अछि। विशेष क दूध पीबै वाला बच्चा, मसाज या मालिश, छाला के सुरक्षा, ढोढ़ी आ आँखक देखभाल, विभिन्न संक्रमण आ स्वास्थ्य समस्या सम्बद्ध ज्ञान आ उपचार, आवश्यक खोप तथा मानसिक आ शारीरिक विकासक ज्ञान लगायतक विषय सब नवजात शिशु तथा बाल स्वास्थ्य स्याहार अन्तर्गत पड़ैत अछि। कार्यक्रम के शुरू में हम सब सप्तरी जिला के कंचनरूप नगरपालिका के विषय में चर्चा केने छलहुँ। ओहि चर्चा में सहभागी अधिकांश दलित समुदाय में एखनो नवजात शिशु आ बाल स्वास्थ्य के सवाल में समस्या रहल बतौने छल त एहि के सुधारक लेल समय लागत सेहो ओकर सबक धारणा छल। प्रदेश नम्बर 2 के सर्लाही जिल्ला स्थित विष्णु गाउँपालिका में काज क रहल स्वास्थ्य कर्मी के कारण किछ सुधारक संकेत सब सेहो देखल गेल अछि। विष्णु गाउँपालिका वार्ड नम्बर 3 में समता फाउण्डेशन मार्फत महिला स्वास्थ्य आ अधिकारक क्षेत्र में सद्भावना दूत के रूप में क्रियाशील ज्योति कुमारी बैठा सँ स्थानीय समुदाय में नवजात शिशु आ बाल स्वास्थ्य स्याहारक अवस्था केहन अछि कहि कऽ पूछने छलहुँ। सुनी की कहै छथि ओ।
बच्चा के स्याहार सुसार करे से माने जन्म के बाद ओकरा 1 घंटा के भीतर में दूध, आमा के दूध पियावे के चाही। सफा नरम कपड़ा सूती में लपेट के बच्चा के रखे के चाही। और 6 महीना तक आमा के दूध पियावे के चाही। 6 महीना के बाद बच्चा के खिचड़ी, दाल के पानी या अन्य दूध उध फल फूल ये सब खियावे के चाही। और दलित समुदाय में की है कि उतना महिला सबके जानकारी न है। तेकरा बाद में गरीब आदमी सब है, सब लगै छै माने अपना काम में व्यस्त रहै छै, ज्यादा टाइम देबे न पबै छै बच्चा के, कथी कहै छै कि काम में व्यस्त रहै छै उ सब, तऽ खाना ओकरा सबके न पुगै छै। बाल बालिका के उतना अथी न होइ छै, माने उ सब सर सफाई में ध्यान न दै छै, पोषिलो खाना ओकरा सबके न पुगै छै।
एना नहि अछि जे सर्लाही के विष्णु गाउँपालिका में समस्या सब नहि अछि, मुदा किछु समय पहिने सँ विष्णु गाउँपालिका में गर्भवती जाँच के नीक परिणाम सब भेटल अछि। विष्णु गाउँपालिका स्थित सिमरा स्वास्थ्य चौकी में काज क रहल अनमी तुलसा खनाल समुदाय स्तर में जाकऽ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी सचेतना विस्तार के जोड़ द रहल छथि, जाहि के कारण एहि सम्बन्धी सचेतना बढ़ के साथे किछु उपलब्धि सब सेहो हासिल भ रहल अछि। यह विषय में सर्लाही जिल्ला विष्णु गाउँपालिका स्थित सिमरा स्वास्थ्य चौकी में काज क रहल अनमी तुलसा खनाल सँ साथी ईश्वर दाहाल केने बातचीत आबक क्रम में प्रस्तुत क रहल छी।
यसमा एकदमै हजुरले सही कुरा उत्थान गर्नुभएको छ। यो कुरा चाहिँ एकदमै यसमा म 100% नै सहमत छु सर। तर यो पहिलेको जस्तो ठ्याक्कै पहिले जे थियो त्यो छ भन्ने अवस्था चाहिँ छैन सर। अहिले चाहिँ धेरै सुधार हुँदै आएको छ। जस्तै म यहाँ हजुरलाई 2 नम्बर प्रदेशको सर्लाहीको यो पालिकामा पोस्टिङ भएको 3 वर्ष भयो होइन सर। योभन्दा पहिले यहाँ हजुरलाई दलित मात्र नभएर कुनै पनि महिलाहरू स्वास्थ्य संस्था आएर चाहिँ गर्भवती जाँच गर्ने, एएनसी पिएनसी सेवाहरू लिने, अनि यो गर्भान्तरको कुराहरू भयो। अहिले त हजुरलाई यो गर्भपतन 8 हप्तासम्मको गर्भपतनको सुविधा पनि दिएको छ नेपाल सरकारबाट फ्रीमा। यो केही पनि सुविधा यहाँबाट लिने गरेको थिएन सर। न कि एउटा गर्भवतीले गर्भवती जँचाउनु पर्छ भन्ने सोच पनि थिएन। त्यसमाथि हजुरले जुन विषय उठाउनु भएको छ दलित महिला, यो मेरो पालिकामा त धेरै नै दलित बस्तीहरू धेरै छ सर। मलाई त तराईमा के अरे दलित हुनुहुन्छ भन्ने मलाई थाहा थिएन, तर यहाँ आएर बसिसकेपछि यहाँ पनि दलित यो हुनुहुँदो रहेछ। अनि यहाँहरू त झन् पिछडिएको कि उहाँहरूलाई एवारनेस नै नै, जनचेतना नै नै सर। तर अहिले चाहिँ जुन पहिलेको अवस्था हो त्योभन्दा सुधार भएको छ सर। यसमा चाहिँ पालिकाले पनि हजुरलाई यो पहिले बर्थिङ थिएन सर, मेरै पहलमा म एसबिए स्टाफ भएको कारणले गर्दाखेरि बर्थिङ सेन्टर पनि यहाँ सुरु भयो। पालिकाले चाहिँ सर यसमा पहिले नेपाल सरकारले जुन एउटा न्यानो झोला र 1000 अनि तराईको हकमा 4 चोटि 4 महिना, 6 महिना, 8 महिना, 9 महिनामा गर्भवती जाँच गराएको अवस्थामा चाहिँ 1800 दिने प्रावधान थियो। त्यसको साथसाथै हाम्रो पालिकाले चाहिँ हजुरलाई यो आफ्नो धेरै दलित बस्तीहरू र एकदमै पिछडिएको ठाउँ पनि गरिब पनि धेरै भएको कारणले गर्दाखेरि दलितहरूलाई नै विशेष टार्गेट गरेर यो पालिकाले चाहिँ गर्भवतीको समयमा सर यो अघिल्लो आर्थिक वर्षदेखि लिएर हाम्रो पालिकाले यो 1 केजी चना अनि त्यसपछि 60 एकचोटि जचाउन आउँदाखेरि जस्तै 4 महिनामा आयो भने 6 महिनासम्म नै पुग्ने गरी 60वटा क्याल्सियम चक्की अनि आइरन चक्की, जुकाको औषधि अनि यो सेवाहरू एड गरिदिएको थियो सर। अहिले यो आर्थिक वर्षले त हाम्रो हजुरलाई यो एएनसी सेवा हेर्ने हो भने 103% कभर भयो सर हाम्रो पालिकामा। चेतनामा अलिकति अभावै छ सर। यो बच्चाको लागि पोषणको लागि पैसा लगिदिने त केही न केही गर्ने, यसको लागि पनि मैले चाहिँ यो पालिका स्तरबाट पहल गरेर सर आमा समूहमा यो कुरा चाहिँ मैले उठाउने गरेको छु। पहल गर्दाखेरि नहुने असम्भव भन्ने कुरा केही पनि छैन सर। मैले आफैले अनुभव गरेको कुरा जसरी मैले 100%बाट फेरि माथि पुऱ्याएँ एएनसी कभरेज, मैले हजुरलाई यो पालिकाको कुनै पनि टोल छैन कि म उपस्थित नभएको।
ई छलथि सर्लाही जिल्ला विष्णु गाउँपालिका स्थित सिमरा स्वास्थ्य चौकी में काज क रहल अनमी तुलसा खनाल। श्रोताबिन्द, कार्यक्रम सेनुरिया भोर अहाँ सब प्रत्येक शनि दिन भोर 7:30 बजे से 8 बजे धरि सप्तरी जिल्ला में भोरुकवा एफएम 82.8 मेगाहर्ज, सिरहा जिल्ला में रेडियो सलहेश 88.8 मेगाहर्ज, धनुषा जिल्ला में रेडियो मिथिला 101.8 मेगाहर्ज, महोत्तरी जिल्ला में रेडियो सुनगाभा 104.6 मेगाहर्ज, सर्लाही जिल्ला में रेडियो मधेश 89.3 मेगाहर्ज, रौतहट जिल्ला में रेडियो मधेश जनआवाज 98.6 मेगाहर्ज, बारा जिल्ला में संस्कार एफएम 95.6 मेगाहर्ज आ पर्सा जिल्ला में नारायणी एफएम 103.8 मेगाहर्ज पर सुनि सकैत छी। श्रोताबिन्द, आजुक कार्यक्रम में हम सब प्रदेश नंबर 2 में नवजात शिशु आ बाल स्याहार के अवस्था के विषय में चर्चा केलहुँ। सेनुरिया भोरक विषय में कोनो सल्लाह सुझाव या जिज्ञासा हुए त हमरा सबके विद्युतीय पत्र लिख सकैत छी। हमरा सबके पत्र पठेबाक ईमेलक पता रहल अछि rmn.nepal@gmail.com। एहि तरहे अहाँ सब हमरा सबके 01510763 में सीधे फोन सेहो कऽ सकैत छी। एहि के संग समता फाउण्डेशन के सहयोग आ राईजिंग मिडिया नेटवर्क नेपाल प्राली के निर्माण में संचालित कार्यक्रम सेनुरिया भोर सँ विवेक यादव, राकेश ठाकुर, श्वेता सिन्हा, ईश्वर दाहाल आ विमला गुप्ता संगहि हम स्नेहा कर्ण के विदा दिय। अहाँ के सप्ताह स्वस्थ आ सुखमय बीते। नमस्कार।